गत केही महिना अघि गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल भएका कालेबुङका भाजपा नेता शिशिर शर्मालाई आज गोजमुमो विनय खेमाको साधारण सदस्यताबाट पनि निलम्बन गरिएको छ। शर्माले हालमा पार्टी विरुद्ध अनि दार्जिलिङ पहाडको राजनैतिक माहौल नै खराब गर्ने प्रकारको कार्यहरू गरिरहेको प्रमाणसहित थाहा पाइएकोले नै उनलाई गोजमुमोको साधारण सदस्यताबाट पनि बर्खास्त गरिएको गोजमुमो केन्द्रीय समितिका नेता केशवराज पोखरेलले बताएका छन्। केशवराज पोखरेलले बताएअनुसार आज दार्जिलिङको जज बजार स्थित पार्टीको केन्द्रीय कार्यालयमा एक आपतकालीन सभा बसिएको थियो र उक्त सभामा नै शिशिर शर्मालाई निलम्बन गर्ने प्रस्ताव सर्वसम्मतिले लिइएको हो। गोजमुमो विनय खेमाका अध्यक्ष विनय तामाङकै अध्यक्षतामा बसिएको आजको आपतकालीन बैठकमा कोरोना संक्रमणको रोकथाम अनि पार्टीको तर्फबाट भावी दिनहरूमा कस्तो कार्य गरिनुपर्ने हो भन्ने विषयमा पनि छलफल गरिएको केशवराज पोखरेलले बताएका छन्।
2020 को दिन गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय कार्यकारिणी समितिको एउटा आपतकालीन बैठक पार्टी केन्द्रीय कार्यालयमा बस्यो। कोरोना भाइरसको जुन चाहिँ महामारीको भारत सरकारद्वारा जारी गरेको सम्पूर्ण प्रोटोकलहरूलाई मेन्टेन गर्दै हामीले यस एउटा आकस्मिक बैठक पार्टी केन्द्रीय समितिको अध्यक्ष श्रीमान विनय तामाङज्यूको अध्यक्षतामा सम्पन्न भयो र उक्त बैठकमा विभिन्न विषयहरूमाथि चर्चा परिचर्चा गरियो। त्यसमध्ये एउटा विषय चाहिँ के थियो भन्दाखेरि विगत केही महिना अगाडि भारतीय जनता पार्टीबाट आएका कालिम्पोङ निवासी श्री शिशिर शर्मालाई पार्टी केन्द्रीय समितिमा अन्तर्भुक्त गरेर उहाँलाई केन्द्रीय समितिको साङ्गठनिक सचिवको पदमा पनि राखिएको थियो र आजको मिटिङले उहाँको कतिपय पार्टी विरोधी गतिविधि साथै उहाँको एन्टी पार्टी एक्टिभिटी साथै पार्टीलाई ड्यामेज गर्ने अनि यो यहाँको कतिवटा अहिलेको यो राजनीतिक माहौललाई नै बिगारेर एन्टी पार्टी एक्टिभिटिज गर्ने जुन उहाँको दुष्प्रयासलाई पार्टीले मध्यनजर राख्दै फ्याक्चुअल एभिडेन्स अनि उहाँको कतिवटा रेकर्डिङ्सहरू सबैलाई मध्यनजर गरेर बृहत चर्चा परिचर्चा पश्चात उहाँलाई पार्टीको प्राइमेरी सदस्यता, प्राथमिक सदस्यताबाट पनि उहाँलाई निलम्बन गरिएको यहाँबाट हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। र अन्य अरू विषयहरू त मलाई लाग्छ यो जस्तै कोरोना सङ्क्रमणबारे लिएर अनि जति माइग्रेन्ट जति पनि हाम्रो पहाडमा छिरिरहेका छन् त्यस विषयमा के कस्तो किसिमले पार्टीले भविष्यमा गएर यस विषयमा लागि पर्नुपर्छ अनि उहाँको सहायताको निम्ति पार्टी अगाडि आउनुपर्छ भन्ने अध्यक्षले सम्पूर्ण शीर्ष नेतृत्वलाई डाइरेक्सन दिनुभएको छ र है र त्यो सबै कुरा भन्न मिल्दैन। तर यो मेन कुरा चाहिँ उहाँलाई जो शिशिर शर्मा जो हुनुहुन्छ उहाँलाई चाहिँ पार्टी केन्द्रीय समितिको आजको बैठकले चाहिँ प्राइमेरी मेम्बरसिपबाट उहाँलाई निलम्बन गरेको छ।
आज यो
अब जुन अब यो वर्तमान जुन सङ्क्रमणले गर्दाखेरि सबै लागि परेको छौँ, अब त्यही नै मेन मुद्दा हो र त्यसमा पार्टीले कस्तो किसिमको भूमिका निभाउनु पर्ने, आज पार्टीको सम्पूर्ण कार्यकर्ताहरू चाहिँ स्वयंसेवकहरू भएर भोलिन्टियरहरू भएर चाहिँ यस महामारीमा चाहिँ एकदमै सम्पूर्ण जनजनको साथमा रहने चाहिँ उहाँको निर्देशन छ र त्यसलाई अब हामी गाउँ गाउँ गएर कस्तो किसिमले हामीले जो आउने बाहिरबाट आउने अनि यहाँ भइरहेका कतिजनाले के पाइरहेका छन्, रिलिफ कस्तो किसिमको हुन्छ, यस विषयमा पार्टीले एउटा सामाजिक संस्था जस्तो भएर काम गर्ने अगाडि जाने चाहिँ उहाँको निर्देशन छ आज।
मेनली कुरा अहिले देश नै कोरोना भाइरसले सङ्क्रमित भए तापनि अब यो 2021 अब नजिक छ, यो चुनाव छ, बङ्गाल विधानसभा चुनावको जो कुरा छ र यो विषय लिएर तपाईँहरूको पार्टीले के कस्तो रूपरेखाहरू तयार गर्दैछ?
अनि यो त हेर्नुहोस्, अहिले यो चुनाव भन्ने कुरा यो विषय नै होइन। हेर्नुहोस्, आज मानिसलाई आफ्नो ज्यान त बचाउन साह्रो परिरहेको छ भने त्यो चुनाव भन्ने त भोलि सेकेन्डरी कुरा, त्यस्तोहरू आउँछ जान्छ र त्यो चुनाव भन्ने कुरा त्यो समय कुरा त्यस विषयमा हामीले सोचेको पनि छैनौँ अनि त्यो सोच्ने बेला पनि होइन।
अच्छा,
अहिले हामी मान्छेको जीवन बचाउनुपट्टि लागिरहेको छौँ।
तपाईँको भन्नु मतलब अहिले तपाईँहरूले चुनावमाथि केही सोच राख्नु भएको छैन?
भाइ, अहिले मान्छेको जीवन बाँच्नु भयो नि, पहिला जीवनै नबाँची चुनाव भन्ने कुरा यो त आयो नि। अहिले हामी त मान्छेको जीवन बचाउने, यो महामारीबाट बचाउने, पहाडलाई अब यहाँ हामी कसरी बचाउन सक्छौँ त्यसपट्टि मात्र छ। अहिले चुनाव भन्ने त हामीले यो एक किन्चित अलिकति सोचेको पनि छैन।
अच्छा भाइ, त्यो विशेष गरी दार्जिलिङमा यो कोरोना भाइरस आजसम्म देखा परेको छैन है, अब योलाई यहाँ नआओस् भन्ने हेतुले तपाईँहरूले के कस्तो तयारी अरू पनि गर्दै गर्नुहुन्छ?
होइन, सर्वप्रथम त हामीले जुन किसिमले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको जुन एडमिनिस्ट्रेटिभ स्किल्स र जुन एडमिनिस्ट्रेसन लागिरहेको छ त्यसको निम्ति हामी धन्यवाद दिन चाहन्छौँ उहाँहरूलाई र उहाँहरूकै प्रयासले आज लाग्छ आज युएसए फेल भइरहेको छ, आज देशको अन्य जग्गा ठुल्ठुलो एडमिनिस्ट्रेसन फेल भइरहेको छ, तर जिटिएले जुन किसिमले जुन तत्परताले काम गरिरहेको छ त्यसले गर्दाखेरि उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ है त्यो एडमिनिस्ट्रेसनलाई। अनि जो जति पनि फ्रन्टलाइन वर्कर्सहरू हुन्छ उहाँको ठुलो भूमिका छ यो। हामी त के हो र, हामी त सहयोग गर्ने एउटा पात्रहरू मात्र हौँ। र हामी चाहन्छौँ जसरी यसरी भइरहेको छ, जुन राम्रो काम भइरहेको छ, यसमा सबैले राजनीति र व्यक्तिगत द्वेष स्वार्थलाई पर सारेर मानव भएर अगाडि खट्यौँ भने हामी लाग्छ हामी together we can come out from this crisis.
भाइ, अब सुन्नुमा आउँदैछ कि यो स्वाब टेस्टको जो कुरा छ, अब त्यसको धेरै अभावहरू देखा पर्दैछ भन्ने एउटा कुरा छ नि यो टेस्टको विषय।
होइन, यो त अब एडमिनिस्ट्रेटिभ कुराहरू हो। आज एज अ पोलिटिकल लिडर मैले बोल्नु मिल्दैन, यो त सिएमओएसले लिनुपर्ने कुरा हो।
हजुर हजुर हजुर
अनि एडमिनिस्ट्रेसनले जति सक्छ है, सायद स्वाब टेस्ट सायद सेन्ट्रल गभर्मेन्टको कतिवटा परिधिभित्र पर्छ। र हामी अपिल गर्न चाहन्छौँ कन्सर्न जो पनि हुनुहुन्छ, जसले पनि सक्नुहुन्छ, चाहे केन्द्रले होस्, चाहे राज्यले होस्, चाहे जिटिएले होस्, जसले पनि सक्नुहुन्छ उहाँहरूले उपयुक्त कदमहरू चालेर यसलाई जसरी हुन्छ तपाईँले जुन भन्नुहुँदैछ त्यसको समस्याको समाधान त्यसरी उहाँहरू सम्बन्धित विभाग चाहिँ अगाडि लागेर राम्रो।
अच्छा
हामी पोलिटिकल लिडर यसमा बोल्ने मलाई लाग्छ हाम्रो कुनै अधिकार पनि छैन, अनि हाम्रो यो उयो पनि होइन, दायरा पनि होइन।
अच्छा भाइ, मेनली कुरा अहिले फिलहाल केही दिन अघिदेखि दार्जिलिङ पहाडमा एउटा नयाँ पोलिटिकल पार्टीको जो कुरा आउँदैछ, इनकेस अफ त्यो पोलिटिकल पार्टी गठन भयो भने तपाईँहरूको पार्टी त्यसको लागि के कस्तो तयारी छ, रणनीति?
खै मलाई त यो विषयमा थाहा छैन, तर तपाईँहरूलाई थाहा छ भने अब डेमोक्रेसीमा एउटा मात्रै किन 50वटा पार्टी बनाउँदा पनि भयो। यो त हाम्रो लुकआउट होइन नि। अब कोनि कसले पार्टी खोल्छ भनेदेखि हामीले किन हाम्रो आफ्नो पार्टी चाहिँ हामी आफ्नो पार्टीलाई ठिकसँगले चलाएर अहिलेको यो महामारीमा यो पार्टी खोल्ने कता भन्दा नि अहिले जनसेवाकोमा ध्यान दिनु पऱ्यो।
तपाईँहरूलाई जानकारी छैन?
यो पार्टी खोल्नु नखोल्ने हामीलाई मलाई थाहा पनि छैन। अनि त्यस्तो हुन्छ भने पनि अब डेमोक्रेसीमा 1000वटा पार्टी खोल्दा पनि हामी स्वागत गर्छौँ।